साथीहरू, तपाईहरूलाई स्वागत छ तपाईहरूकै लर्न न्यू थिङ्स च्यानलमा। आज हामी तपाईहरूलाई यस भिडियो मार्फत तपाईहरूलाई पहिलोचोटिको लटरीमा डिभी परेन र फेरि पनि दोस्रोचोटि के अमेरिकाको डिभी लटरी 2020 को फेरि पनि डिभी लटरीमा ड्र गर्ने सम्भावना रहेको छ कि छैन भनेर आजको हाम्रो यस भिडियोमा तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ। अन्तिमसम्म हेरेर यसको बारेमा तपाईहरू पुरा जानकारी प्राप्त गर्नुहोस्। ल अब हाम्रो भिडियो सुरु गरौँ। यदि तपाईहरू हाम्रो च्यानलमा भर्खर मात्र आउनुभएको छ भने हाम्रो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। साथीहरू, वास्तवमै भन्ने हो भने यो डिभी लटरी 2020 मा सम्पूर्ण सेलेक्ट भएका व्यक्तिहरूलाई सम्पर्क गरिन्छ। त्यसपछि उनीहरूलाई भिसाको लागि प्रायोरिटी दिएर फर्स्टमा भिसाको लागि अप्लाई गर्नको लागि इन्करेज गरिन्छ। डिभी लटरी भिसा 2020 मा हेर्ने हो भने धेरैजना सेलेक्ट भएको हामी देख्न सक्छौँ। धेरैजना सेलेक्ट गरेको मध्ये अमेरिकाले आफूलाई चाहिएका नम्बरमा सेलेक्ट गर्छ र अमेरिका लैजाने गरेको गत वर्षहरूको पनि हामी देख्न सक्छौँ। धेरै व्यक्तिहरूलाई डिभी लटरीमा नाम निस्के तापनि जसको र्याङ्क नम्बर अगाडि रहेको छ उनीहरूले मात्रै अमेरिका जाने अवसर प्राप्त गरेको हामी देख्न सक्छौँ। र यस वर्ष पनि त्यही किसिमको नियमलाई डिभी लटरीमा राखिएको छ। ऱ्यान्डमली डिभी लटरीमा नाम छानिन्छ र एक नम्बरदेखि अन्तिमसम्म र्याङ्क गरिन्छ। जसको नाम अगाडि रहेको छ तिनीहरूलाई फर्स्ट प्रायोरिटी दिएर अमेरिकाले भिजा प्रदान गर्ने गरेको हामी देख्न सक्छौँ। त्यसपछि क्रमशः जति नम्बर बढ्दै जान्छन् त्यति नै पछिका नम्बरहरूलाई सेलेक्ट गर्दै अमेरिकाले लाने गरेको देखिन्छ। डिसेम्बर सकिँदासम्म अमेरिकाले आफ्ना सम्पूर्ण डिभी लटरीमा छानिएका व्यक्तिहरूलाई र्याङ्कका आधारमा अमेरिका लाने गरेको हामी देख्न सक्छौँ। र यस वर्ष पनि त्यही किसिमले अमेरिकाले डिभी लटरीमा नाम छानिएकाहरूलाई क्रमशः र्याङ्कको आधारमा आफ्नो देशको नागरिक बनाउने गरेको र ग्रिन कार्ड दिने गरेको देखिन्छ। अहिले जति पनि साथीहरूले डिभी लटरीमा नाम छानिएको छैन उनीहरूलाई पनि पछि यदि अहिले डिभी लटरीमा नाम निक्लेकाहरूले डिभी लटरीको भिजामा अप्लाई गरेनन् भने र अमेरिकाले त्यो नम्बरमा चाहिँ त्यति सङ्ख्यामा नै अमेरिकाले ग्रिन कार्ड लिन योग्य व्यक्तिहरू प्राप्त गरेन भनेदेखि दोस्रो ड्र गर्ने हो। दोस्रो ड्र गर्दाखेरि जति पनि डिभी लटरी नपरेकाहरू रहेका छौँ उनीहरूको नामलाई फेरि पनि ऱ्यान्डमली ड्र गर्नेछ र हाम्रो नाम फेरि पनि सेलेक्ट हुने अथवा नहुने फेरि पनि हामीले आफ्नो कन्फर्मेसन नम्बरबाट चेक गर्न सक्नेछौँ। त्यसैले हामीले आफ्नो कन्फर्मेसन नम्बर अक्टोबर अन्तिमसम्म राखिरहनु पर्ने हुन्छ। त्यसैले साथीहरू, जति पनि साथीहरूलाई अहिलेसम्म डिभी लटरीको चिट्ठा परेको छैन उहाँहरूले आफ्नो डिभी लटरीको कन्फर्मेसन नम्बर राखिरहनु होला, ताकि तपाईहरूलाई पछि पनि कन्फर्मेसन नम्बरले यदि तपाईहरूको डिभी लटरीमा फेरि पनि ड्र भयो भनेदेखि तपाईको नाम निस्किने सम्भावना रहन्छ। त्यसैले यो सम्भावनालाई कायम राख्नको लागि तपाईहरूसँग भएको कन्फर्मेसन नम्बरलाई राखिरहनु होला। डिभी लटरीमा दोस्रो पटक ड्र भएपछि यदि तपाईहरूले तुरुन्तै फर्दर प्रोसेसको लागि अप्लाई गर्नु भएन भने तपाईँ डिस्क्वालिफाई हुनुहुनेछ। तपाईको नाम डिभी लटरी चिट्ठाबाट हट्नेछ र तपाईभन्दा पछिल्लो र्याङ्कको व्यक्तिले डिभी लटरीको चिट्ठा प्राप्त गर्नेछ। उसले अमेरिका जानको लागि अवसर प्राप्त गर्नेछ। त्यसैले डिभी लटरीको दोस्रो ड्र हुने बित्तिकै तपाईहरूले आफ्नो कन्फर्मेसन नम्बरलाई डिभी लटरी चेक गर्नको लागि फेरि पनि प्रयोग गर्नुहोस् र आफू डिभी लटरीमा सेलेक्ट हुनुभयो कि भएन भनेर तुरुन्तै चेक गर्नुहोस् र यदि तपाईँ त्यसमा पर्नुभयो भने फर्दर प्रोसेसको लागि तुरुन्तै अप्लाई गरिहाल्नुहोस्, नत्र भने तपाईलाई डिभी लटरी परे तापनि तपाईले फर्दर प्रोसेसमा अप्लाई गर्न सक्नुहुन्न र डिभी लटरी 2020 बाट तपाईँ बाहिरिनुहुनेछ। त्यसैले दोस्रो पटकको ड्र हुँदा तपाईले इमिडिएट रेस्पोन्स दिनुपर्नेछ, नत्र भने तपाईको डिभी लटरी प्रोसेसमा तपाईको नाम रहने छैन। अमेरिकाले हरेक वर्ष निश्चित 1000 व्यक्तिहरू आफ्नो देशमा ग्रिन कार्डको लागि अप्लाई गर्नको लागि डिभी लटरी चिट्ठा भर्ने गर्दछ। र यो वर्ष 2020 मा पनि अमेरिकाले डिभी लटरी चिट्ठाको रिजल्ट प्रकाशन गरिसकेको छ। मे 7 2019 मा डिभी लटरीको चिट्ठाको रिजल्ट प्रकाशन गरिसकेको छ र पहिलो ड्रमा पर्नुहुने सबैले अप्लाई गरिहाल्नुहोला, नत्र भने तपाईको र्याङ्कभन्दा पछिल्लो र्याङ्कको व्यक्तिले डिभी लटरीमा आफ्नो नाम प्राप्त गर्नेछ। अक्टोबरसम्ममा तपाईहरूले डिभी लटरीको भिजाको लागि दोस्रो स्टेपको लागि तपाईहरूले अप्लाई गर्नु भएन भने दोस्रो ड्रमा जानेछ र तपाईको नाम हट्नेछ डिभी लटरी नामबाट। यति नै हो साथीहरू, यो दोस्रो ड्र हुन्छ कि हुँदैन भन्ने प्रश्नको उत्तर तपाईहरूलाई हामीले प्रदान गरिसकेका छौँ जस्तो लाग्छ। यदि तपाईहरूमा अझै पनि केही कन्फ्युजन रहेको छ भने तपाईहरूले अवश्य नै कमेन्ट गरेर हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईले के बुझ्नु भएन यस टपिकबाट र हामीलाई तपाईले कमेन्ट मार्फत अझै पनि केही कन्फ्युज छ भने फेरि पनि तपाईले कमेन्ट बक्समा लेखेर आफूलाई कन्फ्युज रहेको कुराहरू हामीलाई पठाउन सक्नुहुनेछ। यति भन्दै साथीहरू, यति बेरसम्म तपाईहरूले हामीलाई हेरेर र सुनेर साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरू हाम्रो च्यानलमा भर्खरै मात्र आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गर्नुहोला, ताकि तपाईहरूले हाम्रा आगामी दिनमा आउने भिडियोको नोटिफिकेसन तपाईले आफ्नो मोबाइलमा सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले यस भिडियोलाई हेरिसकेपछि के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र हाम्रो भिडियोलाई एक लाइक गरिदिनु होला। हस् त तपाईहरू सधैँ सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् र खुसी रहनुहोस् भन्दै जय नेपाल।